आफै चाहिँ नि मतलब के भने गुवाहाटीको मतलब के भने उसको भारतको प्रहरीलाई लिएर बोर्डर आए र आफूले पक्राउ गराए र सुपुर्द गरे होइन, भारतीय प्रहरीले उनलाई यहाँ नेपाली प्रहरीलाई दिएको होइन। त्यहाँसम्म सँगै गइदिनु पर्यो भने उताको मान्छे आए सुरक्षाको लागि र आफू पक्राउ दिए।
अब राजावादी आन्दोलनको जनकमान्डर यतिखेर पक्राउ परेको अवस्था छ।
अवस्थाले के गर्छ त?
अब राजावादी आन्दोलनको भविष्य के त?
किन भविष्य त्यो मतलब के भने अर्को जगमान गुरु आएको देख्नु भएन।
उनले त भने 22 गतेसम्म छोड्दैन, प्रहरीले रिहा गर्दैन धवल शमशेर रविन्द्र मिश्र लगायतलाई भने चाहिँ हामी सामूहिक गिरफ्तारी दिन्छौँ भने नि।
सामूहिक गिरफ्तारी दिन्छु भनेको मतलब भोलिदेखि म गर्दैन भने होइन नि, उसले गरिरहेछन् नि, स्वागत नेपालले गरिरहेछन्, उनीहरूले गरिरहेका छन्, सबै आफ्नो क्षेत्रमा गरिरहेका छन्, जिल्ला जिल्लामा गरिरहेका छन्।
राजावादी आन्दोलनलाई लाभ के हानि दुर्गा प्रसाईको पक्राउ प्रकरणबाट?
अब लाभै होला, हानि छैन, लाभ हुन्छ।
लाभ हुन्छ त।
किनभने नि
तर दुर्गा प्रसाईलाई त धवल शमशेर जस्तै राज्य विरुद्धको कसुर लगायत विभिन्न मुद्दामा हामीलाई लाग्छ नि।
अब त लागिसकेपछि जनताले बुझ्दैनन्।
अब
अब सबै चाहिँ नि मतलब के भने एमाले छैनन् नि जनता, काङ्ग्रेस पनि छन्, राप्रपा पनि छन्, स्वतन्त्र पार्टी पनि छन्, जनता पनि छन्, सचेत वर्ग पनि छन्, हामी जस्ता बुद्धिजीवी वर्ग पनि छन्, सबैले हेरिरहेका छन् नि। होमा हो मिलाउँदैनन् नि, कस्तो कुरा गरे। अब के चाहिँ नि मतलब भनौँ न, धवल शमशेर र उसले मिश्रले रविन्द्र के बिगारेको थियो? बन्दुक लिएर आएको थिए उनीहरूले, मान्छे काटेको थिए, खुकुरी लिएर आएको थिए, हतियार लिएर आएको थिए, हिंसात्मक काम गरेका थिए
के कारबाही हुनसक्छ दुर्गा प्रसाईलाई? तपाईँ एउटा कानुनको ज्ञाता,
होइन। जुनसुकै कार्य भए पनि उनीहरूले चाहिँ नि मतलब के भनेदेखि ऐनको कानुनको उसम्म समयसम्म राख्छन् होइन, अनेक किसिमको के अरे अनुसन्धान गर्छन् र मुद्दा एउटा बनाएर उनीहरूलाई जेल दिने, यो राज्य विरुद्धको चाहिँ मुद्दा बनाएर अदालतमा ल्याउँछन्, अदालतले छोडिदिन्छ। त्यति के गर्नु त
कसरी चाहिँ लाइभ भिडियो बनाएर भिडियो एडिट गरेर चाहिँ नेपालमै छु भनेर आसाम पुगेर रहेछन् होइन त दुर्गा प्रसाई,
होइन। अब उनको मेची वारी र पारी भने त एउटै त हो नि, कत्रो कुरो हो र।
काठमाडौँमै छु भनेर भिडियो।
आसाम पुग्यो नि होइन, गुवाहाटीमा रहेछन् भनौँ न, कहाँबाट आसाम, गुवाहाटीबाट आएका न हुन्थ्यो नि। यिनीहरूले पनि फाइन्डिङ गर्दा गुवाहाटीमा फाइन्डिङ गरे हो।
तर नेपाल प्रहरी त अब्बल साबित भयो नि अब, होइन?
अब के भने कसरी अब्बल सायद
पक्राउ गर्यो, नेपाल प्रहरीको इतिहास छ, कठोर कठोर अनुसन्धान पनि गरेको रेकर्ड छ नेपाल प्रहरीसँग।
ल ल अब होइन होइन, उसले तपाईँको
प्रहरीमाथि लान्छना लगाउने काम भएको थियो नि, दुर्गा प्रसाईलाई पक्राउ गर्न सकेन भनेर
होइन होइन सकेन होइन, अनि के त सकेको हो त? दुर्गा प्रसाई आफैले पक्राउ दिएलाई के भन्ने? उसले पक्राउ हिजो
फेला पारेको हो नि त नेपाल प्रहरीले भारतमा।
कहाँ फेला पार्नु, कहाँ फेला पारेर ल्याउनु सक्यो त? ल्याएको हो होइन नि। यस्तो बुझ्ने गर्नुहोस् न, उनले स्वेच्छाले पक्राउ के कारणले दिए होला त्यो चाहिँ उनी जानुन्, किन उनको कारोबार पनि छ, उनको व्यवसाय पनि छ, तिर्नुपर्ने ऋण पनि होला, ब्याज पनि होला। अब बाहिर बसेर धेरै दिन बस्दा होइन उनको चाहिँ नि व्यवसायले उनलाई चाहिँ अकुस मुकुस बनायो। फेरि साथीहरू चाहिँ मतलब अनाकमा परिरहेका छन्, उसलाई थाहा छ होइन। अब धवल शमशेर त तपाईँको त्यति नराम्रो मान्छे पनि होइनन्, अब्बल मान्छे हुन्, राम्रो मान्छे हुन् होइन। धवल शमशेर मेरो मित्र पनि हुन्, एउटा पढे लेखेका मान्छे हुन्, डाक्टर हुन्, फेरि अब एउटा सुपर मतलब मध्यम, सुपर मध्यम भनौँ न अथवा उच्च स्तरीय मध्यम वर्गीय हुन्। अब उनको चाहिँ नि मतलब ससुराली पनि भारतको चाहिँ नि रजौटाहरूको चाहिँ छोरी बिहे गरे उहाँले होइन। भन्दाखेरि एउटा इज्जत भएको मान्छे, पढे लेखेको मान्छे, दुई दुई पटक तपाईँको त्यहाँ के अरे नेपालगञ्जमा मेयर भएको मान्छे होइन, कति पपुलारिटी छ भन्ने कुरा त देख्नुभयो नि तपाईँहरूले। त्यत्रो चाहिँ नि मतलब मुस्लिम भएको ठाउँमा पनि उनले भनेको मान्छे जित्ने, अहिले पनि उनले भनेको मान्छे जिताएका छन् नेपालगञ्जको त हिरो नै हो नि होइन। अब यहाँ पनि आएर चाहिँ तपाईँको चाहिँ नि सांसदमा छन्, एकदम शालीन मतलब के भने प्रवृत्तिका मान्छे हुन्, उनको विचार पनि राम्रो छ, मलाई चाहिँ राम्रो लाग्छ कि होइन। अब पुलिसले के के भन्छ मलाई मतलब भएको कुरो भएन
तर अब तपाईँले ठ्याक्कै बताउनुहोस् न, राजावादी आन्दोलन जगमान गुरुङको नेतृत्वमा अगाडि बढ्न सक्छ?
होइन। अब जगमान नभए अर्को मान आउँछ, अर्को मान नभए अर्को मान आउँछ,
एक छैन नि राजावादी।
को हो ठिक छ त, राजावादी एक छैनन्। अहिले केशर शमशेर केशरबहादुर विष्ट चुप लगाएर बसेका छन्।
अनि किशोरबहादुर विष्ट चुप लागेका छन्, उनले भने नि राजेन्द्र लिङ्गदेनले संसदबाट राजीनामा दिएर आउनुपर्छ भनेर।
हो, त्यो पनि भने ठिकै हो नि, होइन?
ठिकै हो।
ठिकै हो नि, होइन? बाहिर आउने हो भनेदेखि किन चाहिँ गर्ने होइन भने मतलब के हो भनेदेखि सडकमा पनि सदनमा पनि मै गर्छु भनेर चाहिँ नि आँट्नु पऱ्यो। अब अस्ति सडकमा आएनन् राजेन्द्र, आफै आएनन्। दुर्गा प्रसाई
राजेन्द्र आए त बल्खुको कार्यक्रममा।
बल्खु पनि आए, तिन कुरेमा त आएनन् नि त। त्यसैले उनले केशरजीले के भने होलान् भने तिमी किन सदनमा बसेर चाँचु गर्छौ, आऊ बाहिर आऊ, हामी जस्तै लडौँ भने होला।
तर यतिखेर अब तपाईँहरू व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्छ होइन, प्रचण्ड त यतिखेर काङ्ग्रेसलाई समर्थन गर्छु भन्दैछन् नि, सरकार काङ्ग्रेसको नेतृत्वमा हुन्छ भने
अब यदि काङ्ग्रेसले मान्यो भने त राम्रै कुरा हो,
राम्रो हो।
राम्रै हो नि त्यो।
भनेपछि काङ्ग्रेस एमाले माओवादीको सरकार बन्छ अब तीन दलको,
होइन, कहाँ तिनवटाको हुन्छ? काङ्ग्रेस मान्यो भनेदेखि त माओवादी र काङ्ग्रेसकै हुन्छ नि, एमाले चाहिए चाहिएन नि, फेरि अदला बदली त हो नि त्यो त।
फेरि अदला बदली हो।
अब मिलिजुली खाने त हो नि। अब अहिलेसम्म उसले खायो, अहिले अर्कोले खान्छ फेरि
ओलीलाई हटाउन चाहन्छन् प्रचण्ड र भारत पनि।
प्रचण्ड। तर शेरबहादुर भारतसँग मतलब छैन नि, भारत कहाँ भारत भारत भन्नुहोस् यार, भारतको
अनि ओलीलाई किन निमन्त्रणा दिएन त भारतले भन्ने प्रश्न उठिरहेको छ नि।
त दिएन त मतलब उनीहरूको सम्बन्ध चिसिएको छ। अब त्यो कुरो त अस्ति भनिसकेँ
सम्बन्ध चिसिएको छ भन्दा अस्ति भेट भयो थाइल्यान्डमा,
तपाईँले भन्नुभयो भने मतलब जेठमा जाँदै हुनुहुन्छ भनेर।
असार 15 गतेको मिति त आरजु देउवाले तोक्नुभयो।
अन्त ठिक छ त, अब मैले भने उहाँ जानु सक्नुहुन्न,
जानुभन्दा अगाडि त्यो मिति आउनुभन्दा अगाडि सरकार परिवर्तन हुन्छ।
परिवर्तन हुनसक्छ, बोलाउँदैन पनि, नबोलाउनु पनि सक्छ। कुरा चाहिँ त्यो त अस्ति भनिसकेँ मैले, 10 चोटि किन भनिरहनु मैले,
3 महिना टिक्दैन भन्नुहुन्थ्यो तपाईँहरू, यो सरकार टिकिरहेको छ, अगाडि बढिरहेको छ।
कहाँ 3 महिना
काङ्ग्रेस एमालेको यो बहुमतको सरकार
होइन। ठिक छ, यही किसिमबाट यो त अब गणितको कुरा हो। हेर्नुहोस्, अब यो बढ्छ नि, यसरी बढेर कति दिन बढ्ने? ल 6 महिना होइन, 8 महिना 10 महिना टिक्यो नि, गर्ने त केही होइन नि त।
केही गर्न सक्दैन बहुमतको सरकारले।
के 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 गरेछ त बताइदिनुहोस् न मलाई।
बाटोघाटोको काम हेर्नुहोस् त,
फेरि बाटोघाटो भनेछ,
सडकका काम,
त्यो सडकको काम कतिवटा गर्यो त? सडकले के खान दियो हामीलाई? इन्डस्ट्री खोले भए पो गरेछन्, एक्सपोर्ट गर्ने काम गरे भए गरेछन् भन्नु। अब अहिले बरु अपर्च्युनिटी राम्रो छ, यिनीहरूले गऱ्यो भने अमेरिकाले चाहिँ मतलब के भनेदेखि अब नेपालबाट आयात गरेकोमा 10% मात्रै ट्याक्स लिने भएको छ। अहिले भट्टाभट चाहिँ नि अमेरिका एक्सपोर्ट गर्नुपट्टि लागोस् त, सरकारलाई मतलबै छैन, बुद्धि नै छैन। कहाँ कसरी चाहिँ मतलब के भने इन्टरनेसनल चाहिँ मतलब के भने पोलिसी के हुन्छ त्यो अनुसार कसरी छिर्ने भन्ने कुरा थाहा नै छैन यिनीहरूलाई। झगडा गरेका छन् बसेका, झगडा गरेका छन् बसेका छन्, मान्छे चाहिँ उनीहरूलाई चाहिँ विदेश पठाउनु पाए पुग्छ यिनीहरूलाई कुरा गर्नुहुन्छ, गर्नु पर्दैन काम। अब अहिले अपर्च्युनिटी छ नि, अहिले अब अमेरिकाले तपाईँको के भने 40% चाहिँ मतलब के कर लगाइदियो बढी चिनलाई, भारतलाई पनि लगाइदिएछ।
त्यसले कस्तो प्रभाव पर्छ नेपाललाई?
नेपालले त अब जान्नु पऱ्यो नि त, अब मतलब नेपालले आफ्नो एक्सपोर्ट गर्नु पऱ्यो। जस्तो तयारी पोसाकहरू भनौँ, फेरि पहिले बन्द भएको थियो, अहिले तयारी पोसाक भन्नुहोस्, अरू ह्यान्डिक्राफ्ट सामानहरू भन्नुहोस्, बढी से बढी त्यहाँ बिक्न सक्ने कुराहरू होइन, सेमी उत्पादन भनौँ न, केही उत्पादन बाहिरबाट ल्याएर यहाँ चाहिँ इन्डस्ट्री बनाएर बनाउनै सक्छ। या जुत्तै भनौँ न, जुत्ताको सबै मतलब के भने सामानहरू बाहिरबाट ल्याउने, थाइल्यान्डबाट होइन भारतबाट, यहाँ जुत्ता बनाउने पठाउने। अब जुत्ता चाइनाको जुत्ता महँगो हुन्छ वहाँ, यो मौका हो नि त, यस्तो कुरो जान्नु पऱ्यो नि। लुगा कोट सुट
अब भारतीय र चाइनिज व्यापारीहरूको चाहिँ एउटा हालिमुहाली चल्न सक्छ नेपालमा। अब
के भने भारततिर चाहिने, अब उनीहरू आएर यिनीहरूलाई सिकाउनु पर्छ, यिनीहरूलाई फेरि घुस दिन्छन्, अनि त्यस्तै मान्छे आउँछन्, अनि त्यसपछि अर्काले लान्छ, फेरि कमाएर त अर्कोले लान्छ। नेपाल त हेरे आएर यहाँको नोकर हुन्छन् यहाँको मान्छे त हो। यही अपर्च्युनिटी अब अर्कोले लिइदिन्छ, हेर्नुहोस् न, नेपालीले चाहिँ लिन सक्दैन कि
त्यो त भारतीय र चाइनिजहरूले लिन सक्छन्।
लिन सक्छन्, लिन सक्छन्। अब अहिले थाइल्यान्डमा गएर के के नै बिजनेस गर्ने भने थाइल्यान्डबाट के बिजनेस हुन्छ होइन, के बिजनेसै हुँदैन थाइल्यान्डमा।
अब यो बिचमा यो हिन्दू राष्ट्र राज संस्थाको कुरा उठेर धेरै नेताहरूले बोल्न थाल्यो नि हिन्दू राष्ट्रको पक्षमा, तर राजाको पक्षमा एकजना नेता पनि कन्भिन्स हुन सकेको अवस्था छैन।
र
उनीहरूले भनिरहेका छन्, गगन थापाले हिजो भने राजासँग त्यो संवैधानिक हुने छाटकाटै छैन, त्यो क्यारेक्टरै छैन।
हिन्दू राष्ट्रको विषयमा चाहिँ हामी सहमत छौँ, धर्मनिरपेक्षता त मैले त्यस्ताका पनि विरोध गरेको हो भनेर गगन थापाले भने।
होइन। अनि अब अहिले बल्ल काङ्ग्रेसको अलिकति बुद्धि त्यसै फिरेछ, ठिक त्यति गरौँ न, उनीहरूले जति बुझे त्यति गरौँ, त्यहाँभन्दा बढी बुझ्न पर्या पनि छैन। हिन्दू राष्ट्र चाहिन्छ भने बुझ्यो, त्यति बुझे पुग्छ। त्यस कारणले राजा ठिक राजा बेठिक भए, राजा आउँछन् उनीहरूको टाउको दुखाइ होइन नि, हिन्दू राष्ट्र ल्याउ न भाइ, त्यसपछि राजा कसरी आउँछ भने देखा त्यो आफै आउँछ।
भारतीय मिडियाहरूको जुन किसिमको चहलपहल देख्यो नि काठमाडौँमा, यसले के सङ्केत गर्छ?
अब यसले के सङ्केत गर्छ भने भारतभरि चाहिँ मिडियाले चाहिँ के फुकिसक्यो भने वर्तमानको नेपालको व्यवस्था
असफल
जनताको हितमा छैन, असफल त भन्दैन, जनताको
असफल हुआ। अब टाइटलले त्यही शीर्षकै त्यही दिइरहेको हुन्छ।
होइन, जनताको हितमा छैन, त्यस कारणले यो असफल पनि हुन सक्ने सम्भावना छ भनेर सम्भावना बोलेर हो। असफल त कसरी भन्छ उसले, उसले पनि त त्यो अधिकार राख्दैन नि, यो सभरेन कन्ट्री हो होइन। त्यसैले नेपालको बारेमा उनले यथेष्ट चाहिँ प्रचार प्रसार गर्ने मौका पाएको छ।
किन गरिरहेको छ? टिआरपीको लागि हो
टिआरपी पनि हो र वास्तविकताको पहिचान पनि हो होइन।
अथवा भारतीय मिडिया र मोदी कनेक्सन के हो नेपालप्रति?
अब मोदी त साइलेन्स नै भइसकेको छन् अहिलेसम्म होइन, मोदीले अब बोलेका छैनन्, नबोले पनि मौनताको आधारमा पनि मोदी हाम्रो विरोधमा जाँदैन,
मौनम सहमति लक्षणम हो।
मतलब नेपालको विरोधमा जाँदैनन्, तर नेपालको भ्रष्ट र यी वर्तमानको शासकको विरोधमा त उनी चुप लाएर बसिरहेका छन्, हेरिरहेका छन्, गरिरहेका छन्। तपाईँले अस्ति मैले भनिनँ तपाईँको एउटा प्रश्नको उत्तरमा मोदीको र चाहिँ नि मतलब के हो भने उसको केपी शर्माको ओलीको उसमा के सन्देश भयो, तपाईँले के बुझ्नुभयो भने जय श्रीरामको आयो, हेर्नुहोस् त।
जय श्रीरामको विषय उठाउनु भएको त्यो तपाईँले बोल्नुभयो, भोलिपल्ट मैले जी न्युजमा एउटा मिडियामा हेरेका थिएँ, त्यही समय विषयमा चाहिँ रिपोर्ट बजाइरहेको थियो।
अनि त त्यसैले के भने मान्छेले हेर्नु, विश्लेषण गर्ने मान्छेले अनेक किसिमको हेर्नुपर्छ, हामीले बडो माइन्युटली हेर्नुपर्छ र त्यसको के सन्देश हो भन्ने कुरा बुझ्नुपर्छ। अब बुझ्दै बुझ्दैनन् यहाँको चाहिँ नि मतलब के भने शासकहरूले भने नबुझुन्, नबुझ्दा ठिक छ, झन् भँडाखाना पर्छन्, होइन भने उसले त प्रष्ट देखाइसक्यो छातीमै जय श्रीराम जय श्रीराम जय श्रीराम लेखेर, त्यो भनेको होइन त के त कहाँ।
हिन्दू राष्ट्र बनाऊ देशलाई भनेको
त्यति मात्रै थाइल्यान्डमा उसको मतलब के भने आशयमा रामचरित्र नृत्य देखाइयो।
मानस हो।
रामचरित्र नृत्य यिनीहरूलाई हेर्न कति गाह्रो भयो होला यहाँका चाहिँ कम्युनिस्टहरूलाई, जबकि थाइल्यान्ड आफू हिन्दू राज्य होइन। त्यहाँको सरकारले चाहिँ मतलब के हो भने रामचरित्र चाहिँ मतलब नृत्यलाई चाहिँ मतलब के हो भने राष्ट्रिय चाहिँ नृत्यको रूपमा प्रस्तुत गर्यो, गरेन।
हजुर, अब यो बिचमा फेरि पूर्व राजा ज्ञानेन्द्रलाई संसदमा बोलाउने प्रस्ताव चाहिँ संसदहरूले तिनकुट्ने घटनाबारे चाहिँ ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरेको अवस्था छ नि।
संसदमा किन आउनु राजा
जवाफदेही हुनु पर्यो। 15 गतेको घटनामा सांसदहरूले जवाफ लिने गरी चाहिँ संसदीय समितिमा बोलाउनु पर्ने भनेर आवाज उठाइरहेको अवस्था छ।
बोलाउँछन् त तिनीहरूले?
समितिमै बोलाएर घटनाबारे सोधपुछ गरौँ भनेर एकजना सांसदले भन्नुभएको छ।
एउटा मूर्ख सांसदले भन्यो होला, को हो त्यसको नाउँ त्यसको?
काङ्ग्रेस सांसद जीवन परियार
ए जीवन परियारलाई, जीवन परियार। अब तिनलाई अलिक सिक्नु पऱ्यो, जान्नु पऱ्यो। चुप लाएर बसेर राजालाई चाहिँ किन सांसदमा बोलाउने, सदनमा बोलाउने, के आवश्यकता?
जवाफदेही बनाउनु पर्यो भन्ने माग छ।
जवाफदेही त्यसरी जवाफदेही हुन्छ? ल बोलाउनु त भइहाल्यो त, उहाँलाई पार्टिसिपेसन नै गर्न लगाउ न संसदमा। खिया गजब, एउटा राम्रो गर्ने के अरे ऊ राख्नु, मेच राख्नु होइन, राजालाई चाहिँ राख्ने राम्रो मेच राख्नु, राम्ररी चाहिँ सत्कार गर्नु, सद्भाव राख्नु, श्रद्धाका साथ बोलाउनु। ए महाराज तपाईँले
एमाले पनि यही माग गरेको छ, जवाफदेही बनाउनु पर्यो ज्ञानेन्द्रलाई भनेर।
हरेक व्यक्ति जवाफदेही हुन्छ, उनीहरू जवाफदेही हुनु परेन। जवाफदेही भने के हो? दायित्व वहन गर्नु हो।
हो,
जवाफदेही भनेको दायित्व वहन गर्ने। दायित्व वहन कसले गर्ने? जसको जिम्मामा जो छ त्यसले जवाफ गर्ने हो।
अब यो बिचमा यसरी आरोप प्रत्यारोप यसरी श्रृङ्खला बढेको छ कि राजामाथि यो 48 घन्टा 2-3 दिनभित्र चाहिँ एउटा सन्देश आउँदैछ, त्यो प्रत्येक वर्ष आएको कारण चाहिँ त्यसमा चाहिँ यी आरोपहरूको खण्डन आउला।
त्यो त अब आइहाल्छ नि, आउँदैन, आउँदैन।
साधारण मतलब किन पहिले जसरी आउँथ्यो नयाँ वर्षको सबै सुख शान्ति
अथवा फागुन 7 कै जस्तै कडा सम्बोधन आउँदैन।
आउँदैन आउँदैन आउँदैन।
अब धकेलियो राज संस्था पक्षधरको आन्दोलन।
अब तपाईँ जेसुकै भन्नुहोस् न, अब आउँदैन के त। यद्यपि राजाको प्रवक्ता होइन है म,
तर तपाईँलाई थाहा छ सिचुएसन अनुसार तपाईँले विश्लेषण गर्नुभयो।
सिचुएसन अनुसार मैले बोल्दिनँ हो, सिचुएसन अनुसार मैले बोल्दिनँ हो।
हो हो हो।
त्यस कारणले आउनुपर्ने आवश्यकता छैन, आउनै नै आउँदैन। उनले चाहिँ मतलब के भने नयाँ वर्षको उपलक्ष्यमा सबैको चाहिँ सुख शान्ति समृद्धि र नेपाल आमाले राम्रो गरून्, पशुपतिनाथले कल्याण गरून्, सबैलाई भन्दैनन्, सबैको सुबुद्धि, सबैको सुबुद्धि आओस् त भन्छन् है, पक्कै भन्छन्।
अब मलाई साथ दिनुपर्छ भन्लान् कि नभन्लान् त? अब मलाई साथ चाहिएन जनताको,
किनभने सबै कुबुद्धि छ अहिले।
अथवा 5 बुँदे 5 बुँदे त्यो अब मौखिक रूपमै आउँछ भनेर कतिपयले चर्चा गरेका छन्। 17 साल पुरानो त्यो सम्झौता
अब आउँदैन के गर्ने भने सबैले धोका दिइसके राजालाई।
अब सकियो। राज संस्था पुनर्स्थापनाको खेल खेलोमेलो
अब तपाईँ फेरि कुरा गर्दै गर्दै ल्याएर कुरा त्यो गर्नुहुन्छ। त्यो खेल नेपाल रहेसम्म सकिन्न
हुसको आगो जस्तै हो यो।
हो, होइन? नेपाल रहेसम्म तपाईँको चाहिँ मतलब राज संस्थाको पुनर्स्थापनाको कुरा आइरहन्छ।
बाबुराम भट्टराईले भने जस्तै हो, राँके भूतहरू बेला बेला सलपराइरहन्छन् भने जस्तै।
अब उनकै त्यो राँके भूतको दिमाग लिएर आएका छन् त्यो उसमा भारतमा पढेर के भन्नु, त्यो पढेर होइन।
प्रचण्डले त एउटा टेलिभिजन अन्तर्वार्तामा भने यी त राजै होइनन्, ज्ञानेन्द्र राजै होइनन् भने।
कस्तो स्वाट कुरा गर्दै है मान्छेले, हेत्तेरिका राजै होइनन् भन्थे। ऊ आएर चाहिँ मतलब पार्टी खोलेर आओस्, म उहाँलाई स्पेस दिन्छु पार्टी खोल्न। ए बाबु ऊ को हो, उसले दिने, हामी सरको मान्छे होइन
32 सिटको म्याजिक भएको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
त्यो म्याजिक। अनि उसले बोल्ने हो त त्यो, म राजालाई चाहिँ ऊ दिन्छु
राजाको आउँछ त पार्टी खोलेर 32 सिट?
त्यो त कहाँ आउँछ? होइन कहाँ आउँछ होइन, किन आउँदैन? 32 सिट आउँछ कि पुरा सिट आउँछ? त्यो त बेग्लै हो। राजा किन आउँछ पार्टी खोलेर? राजाको नाउँमा अरू मान्छेले पार्टी खोल्छ। अब हेर्नुहोस् न, होइन राजनीति राजाले कहिले पनि राजनीति पार्टी खोलेर आउँदैन।
राजनीति गर्ने हो भने त आउनु पर्यो नि भन्ने नेताहरूको भनाइ छ। त्यसो भए सङ्घर्ष समिति किन बन्यो त भन्ने प्रश्न छ।
कसले बनाएको त्यो? राजाले बनाएको र?
राजाले बनाएको भन्ने त्यही त यहाँ दलका नेताहरूले भनिरहेका छन्, जवाफदेही बनाउनु पर्यो, संसदमा भयो भने डाक्नु पर्यो भनेर।
तेरिका, त्यही त बुझ्नुहुन्न त। त्यो ठिक छ त, डाकुन् न, उनले जवाफ दिन्छन् त, अनि सुन्नु उनले के गरेका छन् र? आनन्दले चुप लाएर बसिरहेछ। अरू बाहिरको मान्छेले गरेका छन्, हामी जस्ता मान्छेले गरेका छन्, तर मैले गरेको छैन है। फेरि सङ्घर्ष समितिमा म गएको पनि छैन, मेरो नाउँ पनि छैन, थाहा छ कि छैन तपाईँलाई? कहीँ छैन म।
हो, तपाईँले इन्कार गरिदिनु भयो।
होइन, अहिले सिचुएसन अलिक भएको छैन, अहिले के त्यो मैले गर्नुपर्ने आवश्यकता पनि छैन।
राज संस्था पक्षधरहरूले आश मारे हुन्छ होइन, सपना नदेखे हुन्छ राजा फर्काउने।
होइन, पूर्ण आशाका साथ बसे हुन्छ, नेपाल राख्नको लागि तयारी भएर बसे हुन्छ, नेपाल स्थापित गर्नको लागि, यसको स्थायित्वको लागि तपाईँहरू चनाखो भएर बस्नुहोस् र राज संस्था स्थापना नि हुन्छ, नेपाल बस्छ पनि, होइन भने नेपाल जान्छ।
दलहरू शीर्ष दल शीर्ष नेता हुँदाहुँदै
ठिक छ त। अब चाहिँ यी दलै भने कहिले थिए, हिजो कहाँ थिए, भोलि कहाँ जान्छन्, के ठेका? अहिले यसो चुट्की बज्यो भने दल कहाँ पुग्छ? पुग्छ। हिजो कहाँ थियो दल? 47 साल अगाडि दल थियो, माओवादी थियो 64 अगाडि, सबै चाहिँ मतलब विद्रोही भएर बसेको थियो। यही शेरबहादुरकोले चाहिँ मतलब के भने माओवादीको टाउकोलाई 50 लाख कबुल गरेको थियो।
राजावादीहरूसँग आन्दोलन गर्ने हैसियत छैन, त्यो ल्याकत छैन। राजावादीहरू विद्रोही बने हुन्छ। अब कतिपय सांसदहरूले त्यही बन्न सुझाव दिएका छन् नि, गणतन्त्रवादी सांसदहरूले।
होइन, विद्रोही बन्नु पर्दैन, शान्तिपूर्ण तरिकाले मतलब के भने राज संस्था स्थापित हुन्छ नेपालमा। विद्रोह अब कसरी हुन्छ?
कसरी हुन्छ त्यो ठ्याक्क
अब म बताउने कुरा मैले बताउने हो, म त्यहाँको प्रभाव शान्तिपूर्ण तरिकाले किन छैन?
शान्तिपूर्ण तरिकाले नेपालमा परिवर्तन भएको छ जस्तो उदाहरण दिनुहोस्।
7 साल
7 सालमा पनि त
कहाँ शान्तिपूर्ण हो नि, अनि 17 साल त्यो पनि शान्तिपूर्ण त हो नि। के यो 47 साल शान्तिपूर्ण हो नि।
46 साल 47 साल शान्तिपूर्ण,
के को मान्छे कतिजना मऱ्यो भने तपाईँ कस्तो कुराहरू हुन्छ?
62 63
62 63 पनि शान्तिपूर्णै हो, राजाले सर्लक्क छोडिदिए। यहाँ कहिले हो बरु त्यो नहुँदाखेरि मतलब के भने माओवादीहरू जन्मेर चाहिँ नि लुटपाट गरे, अशान्ति बनाए, हिंसा गरे, त्यो बेग्लै कुरा हो। होइन भने परिवर्तनको लागि चाहिँ खासै चाहिँ मतलब ठुलो चाहिँ सङ्घर्ष भएको छैन नेपालमा, अब हुँदैन। हेर्दै जानुहोस् न तपाईँ, हिजो 7 सालमा राजा त्रिभुवनले परित्याग गर्दा सर्लक्क चाहिँ राणा शासन गयो होइन। राजा ज्ञानेन्द्रले चाहिँ 64 सालमा आफ्नो चाहिँ गद्दी छोड्दा सर्लक्क गणतन्त्र आयो। त्यसरी आउने हो कि
अब राजतन्त्र आउँछ।
राज संस्था स्थापित हुन्छ, राजतन्त्र भन्दिनँ म। राजतन्त्र त यो नेपालमा अझ 50 वर्ष आउँदैन, किनभने नेपाली जनताको दिमाग सडिसकेको छ कि किराले भरिसकेको छ। त्यो किरा भरिएको मान्छे सखा बन्नुपर्छ, एक लेयर के सर्लक्क सिद्धिनुपर्छ, अर्को इमर्ज हुनुपर्छ, अर्को तयार हुनुपर्छ साँच्चीकै नेपाली। अनि तिनीहरूलाई त्यही पढाइ दिनु पऱ्यो, त्यही किसिमको इतिहास सिकाउनु पऱ्यो, त्यही अनुसारको संस्कार सिकाउनु पऱ्यो। नेपाली अहिले त नेपाली मान्छे नै छैनन् भने को छन्? काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, माओवादी छन्, अनि तपाईँको बचेखुचेका मान्छे क्रिस्चियन छन्, क्रिस्चियनबाट पैसा खाने छन्, अमेरिकन पैसा खाने छन्। खै नेपाली देखाउनु मलाई। नेपाली तयार गर्नु पऱ्यो कि, त्यसको लागि समय लाग्छ, 50 वर्ष। मेरो जीवनकालमा त पनि देख्दिनँ।
तपाईँको जीवनकालमा राज संस्था फर्किँदैन भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, राज संस्था फर्किन्छ, तर नेपाल जस्तो चाहिने हो नि, मेरो बाउ बाजेले छोडेको नेपाल 50 वर्षपछि मात्र आउँछ।
हुन्छ, अन्तिममा छौँ यो छोटो कुराकानीको। तपाईँ ठ्याक्कै यतिखेर शीर्ष दल, शीर्ष नेताहरू, राजा भनौँ, यो शिक्षकहरूको आन्दोलन यहीँ चलिरहेको छ।
हस् हजुर,
जुन अस्थिर छ नि नेपालको अहिलेको राजनीति, झन् अस्थिरताको एउटा पराकाष्ठमै छ। के सन्देश दिन चाहनुहुन्छ? कसरी चाहिँ यसलाई ट्र्याकमा ल्याउन सकिन्छ?
गाह्रो छ, अति नै अति नै गाह्रो छ।
गाह्रो छ।
किनभने यहाँको
सबैजना एक ठाउँमा आउने अवस्था बन्न सक्दैन।
त्यसको लागि तयार हुनु पऱ्यो नि त, दलका नेताहरू तयार हुनु पऱ्यो, त्याग हुनु पऱ्यो। हसुर्न मात्रै जानेछ उनीहरूले, अनि त्यो दुवैतिर हात यतै मतलब यतै हसुर्ने उतै हसुर्ने गर्ने त्यो सबै हात फोहोर छ कि यिनीहरूको।
ठिक छ, नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। नयाँ वर्षको सुरुवात कसरी होला राजनीतिक रूपमा?
खासै मतलब केही परिवर्तन हुँदैन, हुँदैन,
सत्ता परिवर्तन, व्यवस्था परिवर्तन,
व्यवस्था परिवर्तन हुँदैन। तत्काल यथास्थितिमा दुःख पाउँछ, अब महँगाई बढ्छ र मान्छे विद्रोह सुरु हुन्छ, अनि त्यसपछि एउटा लाइन लिन्छ, लय लिन्छ।
यथास्थितिमा मुलुक अगाडि बढ्छ।
अहिले होइन, केही दिन लाग्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।